तिनीहरूलाई चाहिँ नियन्त्रण गर्छौँ र कानुनको कार्यान्वयनलाई अगाडि बढाउँछौँ।
अब त्यस्तो संरक्षण गर्नुपर्ने त्यो अवस्था त अब हुँदै होइन।
ठिक छ, तमलाई हामीले काम जन गराउन आयो भने ठिक छ, गर भने तम्रो त आफ्नो रोजीरोटीको लेखा गर्दा छ, बनाउनु छ, ठिक छ।
छैन, त्यस्तो सेटिङ भन्ने त केही पनि होइन।
तम डरान्दा क्या हो भोले त? तम काम जन गर न, आफै नआउनु छ त।
कानुनले दिएको परिधि, अधिकार र जिम्मेवारीभित्र रहेर खास यसको चाहिँ हेर्ने काम घरेलु उद्योग कार्यालय अन्तर्गतको जुन चाहिँ कञ्चनपुरमा रहेको छ उसको पहिलो प्राथमिकताको विषय पर्दछ। त्यसपछि अदालतले पनि यस सम्बन्धी गरेको निर्णय अनुसार अदालतले गरेको निर्णयलाई कार्यान्वयन गर्ने जिम्मेवारी जिल्ला प्रशासन कार्यालय र सरकारी निकाय र यसका मातहत निकायको जिम्मेवारी र दायित्वभित्र पर्दछ। र यहाँ त्यस्ता त्यस्ता इलिगल रूपमा र कानुनले बन्देज गरेका त्यस्ता क्षेत्रमा त्यही कार्यहरू तपाईँले भने जस्तो ती कार्यहरू भएका छन् भने हामी कानुन बमोजिम तिनीहरूलाई चाहिँ नियन्त्रण गर्छौँ र कानुनको कार्यान्वयनलाई अगाडि बढाउँछौँ।
भोलि म आएँ माथि है।
अहिले चाहिँ यो भीमदत्त नगरपालिकाको वार्ड नम्बर 8 तिलासौरमा चाहिँ केही भट्टाहरू सञ्चालन गर्ने अवस्थामा पुगेका छन् भन्ने खबर सुनिएको छ। म आज नै हाम्रो कर्मचारीहरूलाई त्यहाँ फिल्ड प्रतिवेदनको लागि पठाइरहेको छौँ। यदि त्यो देखियो भने हामी फेरि जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी समेतको सहयोग लिई हामीले अब अगाडि बढ्नुपर्ने हुन्छ। र यो कारवाही गर्ने सम्बन्धमा अधिकार चाहिँ अहिले हाम्रो घरेलु कार्यालय भन्दा पनि हाम्रो क्षेत्रीय निर्देशनालयलाई छ घरेलुको। त्यहाँ हामी माथिल्लो निकायहरूमा पनि यस सम्बन्धमा पहल कदमीको लागि लेखी पठाउँछौँ। अब त्यस्तो संरक्षण गर्नुपर्ने त्यो अवस्था त अब हुँदै होइन, होइन। अब कसैले संरक्षण गरेको छ भन्ने कुरा पनि म विश्वस्त छैन। अब हामीसँग त्यस्तो लिखित जानकारी त अहिलेसम्म आएको पनि छैन। तैपनि नेपाल सरकारले नै अब सम्मानित अदालतबाट फैसला अनुसार रोक्ने भन्ने आदेश भइसके पश्चात हामीहरूले जिल्ला प्रशासन प्रहरी समेतको पहल कदमीमा रोक्ने प्रयास गरिरहेछौँ। गत वर्ष पनि थुप्रैपल्ट हामीले सम्बन्धित पालिकाहरूको समेत सहयोग लिई भनौँ न, अब जसरी दमकल हामीसँग उपलब्ध थिएन, भीमदत्त नगरपालिकाको अनि बेतकोट नगरपालिकाको दमकल सहयोगमा लिई आगो निभाएको अवस्था हो। आगामी कार्य तत्कालको लागि त हामी प्रशासन कार्यालय, प्रहरी कार्यालयको सहयोग लिइकन अब त्यो रोक्ने कुरा हो। अनि यसको कानुनी कारबाही अब दण्ड जरिवानाको उसमा चाहिँ हाम्रो कार्यालयलाई त्यो अधिकार छैन, हाम्रो क्षेत्रीय निर्देशनालयलाई त्यो अधिकार छ। अनि मन्त्रालय निर्देशनालयमा हामीले यसभन्दा पहिले पनि थुप्रैपल्ट पत्राचार गरिसकेको अवस्था हो। यो अवस्थालाई पनि हामी अब यसमा अग्रिम कारबाहीको लागि हामी लेखी पठाउँछौँ।
4 महिना एक महिना त भएन है, एक महिना।
छैन, त्यस्तो सेटिङ भन्ने त केही पनि होइन। अब हाम्रो यहाँ लगभग लगभग 10-15वटा इँटा भट्टा हुन्, ती सबै अहिले बन्द। पछिल्लो समयमा घरेलुले सबै घरेलुले चिठी दिएर बन्द गराउनुहोस्, बन्द नगरेको खण्डमा यो सम्पूर्ण त्यो फाल्नुपर्ने सम्पूर्ण खर्च स्वयं व्यक्तिले तिर्नुपर्नेछ भन्ने पत्र सबैको मान्छेको हात हातमा दिइसक्यो, सबैले बन्द गरिसकेको अवस्था हो। मैले आज पनि यहाँ भट्टा जलेको छ ऊ छ भन्ने मैले आज भर्खर थाहा पाएँ। हाम्रो यो तटबन्धमा काम हुँदै थियो, त्यो निरीक्षणमा आएका थियौँ। हामीलाई कसैलाई मलाई जानकारी नभएको र यो तटबन्ध यो के अरे भट्टा सञ्चालन रहेछ भन्ने त्यो पनि मलाई थाहा भएन, थियो, जानकारी थिएन। हो कि अब कस्तो भयो भने यहाँ आउने बेला अहिले भर्खरै हाम्रो त अस्ति यो काँचो इँटा त देख्यो, पार्न हाल्न पाउने भन्ने उतापट्टि यिनको भट्टा यहाँ होइन कि उहाँ हो, ठ्याक्क हाइवेमा अब यिनको भट्टा हो। अहिले यहाँ रहेछ भन्ने मलाई जानकारी भएन। छलफल भन्दा पनि कानुनी प्रोसेस जो आएको छ त्यो अनुसार कानुनी प्रक्रिया अगाडि बढ्छ।
बढ्नु।
एक विमल छ।
ल अब